कस्तो सर्जरी चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ?
बच्चा बच्चीलाई हामीले मिनी एडल्ट चाहिँ मान्दैनौँ क्या। धेरै मान्छेले के सोच्छन् भने बच्चा बच्ची भनेको ठुलो मान्छेको भन्दा सानो त होला नि भन्ने हो, त्यो चाहिँ होइन। बच्चा बच्चीको कुनै पनि अपरेसन बिहोस नबनाइकन, बच्चालाई नलटाइकन गर्दैनौँ। ठुलो मान्छेको चाहिँ अब यसो सानसानो केही छ भने त्यही लोकल भन्छ हामीले, त्यहीलाई नै अलिकति लट्ठाएर अपरेसन गर्ने चलन हुन्छ। तर बच्चा बच्चीको चाहिँ हामीले सबै नै बिहोस गराउने नै गर्छौँ। त्यही भएर कम्प्लिकेटेड त सबै कम्प्लिकेटेड हुन्, तर मेन चाहिँ जन्मिने बित्तिकै सर्जरीहरू भनौँ, जस्तै खाद्य नली नभएको, अब ओसोफ्यागस नै छ त्यो गरेर चाहिँ स्टोमकमा जोइन नभएका तिनीहरू अलिक कम्प्लिकेटेड मानिन्छ। डायफ्रामेटिक हर्निया भनेको पेटमा भएको आन्द्राहरू फोक्सो माथि पुग्ने, तिनीहरू कम्प्लिकेटेड हुन्छन्। आन्द्राहरू राम्रोसँग नबनेर आन्द्राहरू बन्द भएका, त्यस्तै अब पेटमा अरू समस्या जस्तै ब्ल्याडरको भयो, इन्टेस्टाइनको भयो, त्यसपछि पेनिसहरूको र दिशा गर्ने ठाउँ बन्दै नबनेका सर्जरीहरू चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छन्।
दिशा गर्ने ठाउँ बन्दै नबनेको भन्ने कुरा गऱ्यौँ नि, बच्चाहरूको चाहिँ जन्मिँदै नबनेको हुन्छ?
हजुर, कतिको अब नबनेकै हुन्छ। अब त्यो प्वाल नभएको ठाउँमा आन्द्रा आएको हुँदैन, हामीले माथिको आन्द्रालाई तल तानेर दिशा गर्ने ठाउँ बनाइदिन्छौँ। अब त्यस्तै बन्दै नबनेको भनेको पिसाबको थैली र पिसाबको नली बिचमा पनि पर्दा हुन्छ, तिनीहरूलाई हामीले अपरेसन गरेर काटेर त्यो बाटो खुलाइदिएर पिसाब गर्ने ठाउँ नै बनाइदिन्छौँ भने यस्तै आन्द्राको पनि माथि नै बनेको हुन्छ र अथवा बन्द भएको हुन्छ, त्यसलाई त्यहाँ प्वाल बनाएर त्यो आन्द्रालाई ल्याएर त्यहाँ हामीले गर्छौँ।
कतिको लङ लास्टिङ हुन्छ सर यो प्रोसेस?
प्रोसेस अब लङ लास्टिङ भन्दा अब सर्जरी कम्प्लिकेटेड हो, फलोअपमा बस्नुपर्छ, तर धेरै बच्चाहरूको राम्रो हुन्छ।